नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। प्रमुख प्रतिपक्ष एमाले सहितका विपक्षी दलले संविधान संशोधन विधेयक पास वा फेल जे भए पनि मधेसी मोर्चाले स्वीकार गर्ने ग्यारेन्टी भए लचिलो हुने निर्णय गरेका छन्। एमाले सहितका 9 दलको बानेश्वरमा आज बसेको बैठकले यसबारे सरकारले जवाफ दिएपछि मात्र थप रणनीति बनाउने निर्णय समेत गरेको हो। संशोधन विधेयक असफल भएमा स्वीकार गरेर निर्वाचनमा जान मधेसी मोर्चा तयार भए छलफलमा अवरोध नगर्ने निर्णय गरेको सहभागी एक नेताले बताए। कार्यव्यवस्था परामर्श समितिमा प्रतिपक्षी गठबन्धनको निर्णय प्रमुख सचेतकले राख्ने र सरकारको जवाफपछि मात्र विधेयकमाथिको छलफलबारे ठोस निर्णय हुने एमाले उपाध्यक्ष भीम रावलले बताउनुभयो। सरकारले व्यवस्थापिका संसदमा संविधान संशोधन विधेयकमाथिको छलफल आज अघि बढाउने निर्णय गरे पनि बैठक भोलिसम्मका लागि स्थगित भएको छ। अपराह्न 2 बजेका लागि बस्ने भनी बोलाइएको बैठक सूचना टाँसेर भोलि अपराह्न 3 बजेसम्मका लागि स्थगित गरिएको हो। यसअघि बैठकको कार्यसूचीबारे छलफल गर्न बसेको कार्यव्यवस्था समितिको बैठकमा प्रतिपक्षी दलले आज आफूले गरेको निर्णयबारे जानकारी गराउँदै सरकारको जवाफ मागेका थिए। सत्ता साझेदार दलले मधेसी मोर्चासँग थप छलफलपछि मात्र जवाफ दिने बताएपछि संसद बैठक स्थगित गरिएको हो। हिजो पनि कार्यसूचीमा सहमति नभएपछि सूचना टाँसेर बैठक स्थगित गरिएको थियो। विधेयक सफल वा असफल जे भए पनि मानेर अघि बढ्न मधेसी मोर्चा तयार भए प्रतिपक्षी दलले छलफल अवरोध नगरी बैठक बहिष्कार गर्ने रणनीति लिएका छन्। त्यसो हुन नसकेमा भने बैठकमा अवरोध जारी राख्ने उनीहरूको तयारी छ। संशोधन विधेयकले मुलुकको हित नगर्ने भन्दै एमाले सहितका प्रतिपक्षी दलले लामो समयदेखि संसद बैठक अवरुद्ध गर्दै आएका छन्। यता मधेसी मोर्चाले भने संविधान संशोधन नभएसम्म निर्वाचनमा भाग नलिने अडान राख्दै आएको छ। नयाँ शक्ति पार्टीले स्थानीय निर्वाचनको मिति घोषणाको स्वागत गर्दै त्यसका लागि उचित वातावरण बनाउन सरकारसँग माग गरेको छ। आज प्रेस विज्ञप्ति जारी गर्दै नयाँ शक्तिले तिनै तहको निर्वाचन एकै पटक सम्पन्न गर्न तथा त्यसका लागि सर्वपक्षीय सरकार गठन गर्न माग गरेको हो। असन्तुष्ट पक्षका माग सम्बोधनका लागि संविधान संशोधन गर्न आवश्यक रहेको बताउँदै सो पार्टीले प्रदेश सीमाङ्कनको विषय समाधान गर्दै स्थानीय तहको पुनर्संरचनाको विवाद समाधान अन्त्य गर्न माग गरेको छ। निर्वाचनमा हुने भ्रष्टाचार र अनियमितता रोक्न निर्वाचन खर्च निश्चित मापदण्डका आधारमा राज्यकोषबाट बेहोर्ने व्यवस्था मिलाउन पनि नयाँ शक्तिले माग गरेको छ। राजनीतिक स्थिरता र विकासको सुनिश्चितताका लागि प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था गर्नुपर्ने दोहोर्याउँदै उसले समय र खर्चको बचतका लागि तिनै तहको निर्वाचन एकैचोटि सम्पन्न गर्नुपर्ने बताएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। सर्वोच्च अदालतमा प्रहरी महानिरीक्षक नियुक्ति प्रकरण सम्बन्धी मुद्दाको सुनवाई आज नसकिएपछि हेर्दा हेर्दैमा राखिएको छ। अधिवक्ता कपिल देव ढकाल र डीआईजी नवराज सिलवालले जयबहादुर चन्दलाई प्रहरी महानिरीक्षकमा बढुवा गर्ने सरकारको निर्णय असंवैधानिक भएको भन्दै दायर गरेको छुट्टा छुट्टै रिटमाथि आज संयुक्त रूपमा सुनवाई सुरु भएको हो। न्यायाधीश हरिकृष्ण कार्की र तेजबहादुर केसीको संयुक्त इजलासमा रिट निवेदक पक्षका तर्फबाट बहस नसकिएपछि मुद्दा हेर्दा हेर्दैमा राखिएको छ। भोलि पुनः सुनवाई हुने भएको सर्वोच्चले जनाएको छ। दुई निवेदकका तर्फबाट 20 भन्दा बढीले वकालत नामा गराएका छन्। बहसमा सरकारी निर्णयको प्रतिरक्षा गर्दै महान्यायाधिवक्ता लगायत वरिष्ठ सरकारी वकिल र केही अधिवक्ताले समेत आज बहस गर्ने भनिए पनि समय अपुग भएपछि भोलि पुनः सुनवाई हुने भएको हो। औद्योगिक प्रवर्धन गर्ने उद्देश्यले विराट एक्सपो 2073 मोरङको विराटनगरमा आज सुरु भएको छ। आर्थिक विकासको मूल आधार कृषि, पर्यटन, उद्योग र व्यापार भन्ने नाराका साथ सुरु भएको मेलामा कृषि तथा औद्योगिक गरी 254वटा स्टल राखिएको छ। मेलाको ऊर्जा मन्त्री जनार्दन शर्माले उद्घाटन गर्नुभयो। स्वदेशी तथा विदेशी उत्पादनबारे उपभोक्तालाई जानकारी गराउने उद्देश्यले मेलाको आयोजना गरिएको महोत्सव आयोजक समितिका संयोजक तथा उद्योग वाणिज्य सङ्घ मोरङका अध्यक्ष मुकेश उपाध्यायले जानकारी दिनुभयो। मेलामा कृषि उत्पादन, कृषि औजार तथा उपकरण, इलेक्ट्रोनिक्स, अटोमोबाइल, सूचना प्रविधि, हस्तकला तथा जुत्ता चप्पल, तयारी कपडा लगायतका सामग्री प्रदर्शनीमा राखिएको छ। हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।